घरमा युज हुने सामानहरू बोकेर आउनु। तर उहाँले चाहिँ के गर्नुभएछ भने आउँदाखेरि एक सुटकेस कम्तीमा पनि 1.5 लाखदेखि लिएर 2-2.5 लाखको चाहिँ यही प्रोडक्टहरू बेचेर बोकेर आउनुभएछ कि। आउँदाखेरि घरको मान्छेहरू सबैजना चकित, यो के लिएर आउनुभएको भन्नु, त्यो किन उहाँलाई रहर के होला र त्यो प्रोडक्ट उहाँदेखि बोकेर ल्याउनलाई यदि फाइदा थिएन भने बरु त्यो 2.5 लाख एउटा राम्रो घरमा सदुपयोग हुने चिज ल्याउनु भएको त लाइफ टाइम हुन्थ्यो नि त। तर उहाँले धन सम्पत्ति सबै नै मेरो हेल्थ हो, मेरो स्वास्थ्य हो, म बाँचेँ भने मात्रै मेरो परिवार बाँच्छ, म राम्रो स्वास्थ्य भएँ भने मात्रै भोलि मेरो छोरा छोरी श्रीमती अगाडि बढ्न सक्छ भन्ने सोच राखेर चाहिँ आफूले प्रोडक्ट खानुभयो, परिवारमा खुवाउनुभयो। अहिले हेर्नुहोस् 42-43 वर्ष हुन लाग्यो भन्नुहुन्छ, उहाँको फिटनेस हेर्नुहोस् कस्तो राम्रो हुन्छ, 32-33 वर्षको मान्छे जस्तो देखिनुहुन्छ, स्वस्थ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ। र कसरी प्रभावित हुनुभयो र कसरी यो प्रोडक्ट खाँदै हुनुहुन्छ फेरि पनि अब अघि र अघि भनिसक्नु भएको छ, फेरि पनि छोटकरीमा उहाँलाई सेयरिङ गरिदिन म अनुरोध गर्दछु।
फेरि पनि तपाईँहरूलाई नमस्ते, गुड मर्निङ सबैलाई।
सकियो अब लास्ट।
अब हाम्रो अस्मिता म्याम लिडर हुनुहुन्छ, मेरो घाँटी पनि सुक्यो है, हिजो म बाहिर गएको थिएँ, घाँटी पनि बस्यो, सरी त्यसको लागि।
अब यो प्रोडक्ट सरले किन खानुभयो?
अब अस्मिता म्यामले एकदमै पावर के त्यो महिला त्यो सशक्तिकरण अथवा भन्छ नि महिलाको एउटा जोस जाँगर च्यालेन्जिङ, मलाई त्यो च्यालेन्जिङ एकदमै मन पर्यो। किन भन्दाखेरि नेपाल पुरुष प्रधान देश, मैले पहिल्यै भनिसकेको छु, त्यो माथि पितृसत्तात्मक राष्ट्र हाम्रो नेपाल, त्यस्तोमा पनि उहाँले आफ्नो परिवारसँग सबै स्टोरी बताएर पनि एक भएर कसैको साथ कसैको सहयोग नपाए पनि आफ्नो हिम्मतलाई नडगमगाइकन डिएक्सनलाई विश्वास गर्दै आज 3 महिनामा स्टार एजेन्ट भई अब स्टार रुबी भएर देश घुम्ने इच्छा जुन व्यक्त गर्नुभयो, म हृदयदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हेर्नुहोस् है, अब यो अघि म्यामले पनि भन्नुभयो
अब सकिन लाग्यो, 2 मिनट बस्नु न।
कस्तो हुन्छ भन्दाखेरि अब सकारात्मक सोच, तपाईँले शरीरलाई आफ्नो शरीरलाई कतिको माया गर्नुहुन्छ। अब रियालिटी कुरातिर जाउँ है, कस्तो हुन्छ भन्दाखेरि नेपालमा भुइँचालो पनि भयो है, सबैभन्दा सुरुमा त आफ्नै ज्यान भाग्यो। कसैले यहाँ भन्नु पर्दैन कि आमा त्यहाँ बुढीमा आउँछ, बुढीमा आउँछ, पहिला भुइँचालो आयो होइन, पहिलो शब्द आफ्नो शरीरै जान्छ, शरीरै जान्छ। त्यसपछि आएर भनौँ न उदाहरणहरू धेरै छन् यी कुराहरू जसले पनि आफ्नो शरीरलाई माया गर्छ। भने यस्तै असिना म्यामले जुन यो सुरुमा जति पनि अघि मैले हल्का सुने, जति पनि स्टोरीहरू उहाँले बताउनु भयो, अब यो प्रोडक्टको बारेमा सानो सानो किन युज गर्ने त, सबैले राम्रो छ भने होइन, औषधि होइन पनि भन्नुभयो, मैले पनि भने, तर ध्यान दिनुहोस् त, यदि मन्दन गानोजी टुथपेस्ट र यो मसाज ओइल यदि पाइल्स भएको त्यो रोग भएको ठाउँमा लगाएर निको हुन्छ भने के यो यसलाई के भन्ने त? दबाई, एक्ज्याक्टली। तर हामी डिएक्सनमा दबाई भन्दैनौँ, यसलाई प्रोडक्ट अथवा यसलाई भन्छ, अब भनौँ न अब यसलाई के भन्ने, यसलाई सप्लिमेन्ट्री। तर कसै कसैलाई यही चिज प्रयोग गर्नाले यदि त्यो चिजहरूबाट राहत पाउँछ भन्दाखेरि उसले यसलाई देउता दबाई जे भन्यो भने भगवान् भने मान्ने त्यही हो नि त, त्यही हो। त्यस कारणले गर्दाखेरि जुन जुन व्यक्तिलाई, जुन जुन महानुभावहरूलाई जुन जुन पीडाहरूबाट मुक्ति दिलाएको छ ती व्यक्तिहरूले यसलाई अमृत दबाई अथवा देउता डाक्टर जे भने पनि यसलाई मान्छन्। तैपनि डिएक्सनबाट म जस्तो एउटा स्टार एजेन्ट मलाई 2 वर्ष लाग्यो, असिना म्यामलाई 3 महिना, not a joke. च्यालेन्जिङलाई म सल्युट गर्छु असिना म्यामलाई। 3 महिनामा तपाईँहरू मध्येमै म तपाईँहरूलाई 1 वर्ष टाइम दिन्छु। 1 वर्षमा तपाईँहरूले स्टार एजेन्ट हुनुभयो भने पनि तपाईँहरू सो लक्की। त्योभन्दा पनि 6 महिना भयो भने धेरै भाग्यमानी। असिना म्याम 3 महिनामा सायद नेपालको हिस्टोरीमा यदि भन्यो भने सायद वर्ल्डमै भनौँ, वर्ल्डकै हिस्टोरीमा 3 महिनामा स्टार एजेन्ट हुने भनेको हाम्रो असिना म्याम।
उहाँको लागि जोरदार ताली। अघि अस्मिता म्यामले के भन्नु थाहा छ? लिपस्टिक। अब म भन्छु, मैले लगाउने होइन नि है, माइन्ड नगर्नु होला दिदीबहिनीले, बडा मजाले भन्नु सुनिरहेको थिएँ म, के छ यो लिपस्टिक भन्छ। तर यो लिपस्टिक भनेको नारीको गहना हो। यदि यो लिपस्टिकमा अब त्यो धेरै कलर छ, कोही कालो लगाउला, कोही रातो लगाउला, कोही निलो लगाउला, हरेक आफ्नो फेभरेट कलर हुन्छ। फरक यति हो, किन युज गर्ने त भन्दाखेरि अघि म्यामले एउटा कुरा बडा जोरदार भन्नुभएको छ, ध्यान दिनु भएन। केमिकल मिसाएको छ बाहिर, यसमा केमिकल छैन, यसमा अखाद किसिमको छ। अरूमा चाहिँ तपाईँको चाहिँ भनौँ न, सरी, अरूमा चाहिँ अखाद वस्तुहरू मिसाएको छ, यसमा खाद वस्तु मिसाएको छ। यसमा के त च्याउ, च्याउ खायो भने फाइदै हुन्छ हामीलाई हो। भनेपछि बाहिरको लिपस्टिक के हुन्छ भने अखाद चिज, रङ, गन्ध र केमिकल मिसाएको हुन्छ र त्यो पछि भनेको क्यान्सर नै हो। भनेपछि यो किन युज नगर्ने त, त्यसको फाइदाहरू किन नलिने त भन्ने कुरा भन्नुभयो। मलाई पनि एकदम खुसी लाग्यो। हुन त मैले युज गर्ने होइन, त्यही पनि यसको म उहाँले भन्नुभएको सपोर्ट गरेको र उहाँको लागि अर्को सपोर्ट गर्दैछु। म उहाँलाई खालि सपोर्ट मात्र गर्ने कार्यक्रम छ आज। ब्ल्याक कफी ओके हेर्नुहोस् है, तपाईँलाई म सानो प्रश्न गर्छु है, सबैजना पढे लेखेको हुनुहुन्छ यहाँनिर। म्यामले भन्नु नेटको जमाना छ, अहिले हजुरको सबैको हातमा स्मार्टफोन छ, सजिलो छ। तपाईँलाई मन परेको गीत सुन्नुहुन्छ, 1977को 1960को गीत सुन्नु सक्नुहुन्छ, जे भने आँखा चिम्लेर फ्याट्ट हान्यो भने गुगलबाट आउँछ। ओके, नेस्ले कफीमा र डिएक्सनको कफीमा फरक छ। अब जस्तै यो एउटा के चमत्कार भइरहेछ, प्रेसर हाई हुने हातमा चाहिँ फरक छ कोही? तपाईँ ल ठिक, तपाईँ प्रेसरको हाई भएको मान्छेलाई पनि यही हो। लो हुनुहुन्छ कोही? लो यही हो हजुरलाई, सिम्पल छ। अब तरिका फरक छ, तरिका खाने तरिका। तपाईँको प्रेसर हाई होइन, तपाईँले यसलाई 1.5 लिटर पानीमा चिसो पानीमा खानु पर्यो। तपाईँको लो होइन, तातो पानीमा 4 गिलास फरक छ। लोलाई तातो पानी खानुहोस्, हाई छ भने डेढ बोतल चिसो पानीमा खानुहोस्। चमत्कारी चिज हो। र अर्को कुरो तपाईँलाई म भन्छु, यो चमत्कारी के पनि होइन। नेस्ले कफीमा तपाईँको कस्तो हुन्छ भने शरीरमा हामीलाई कस्तो भने कफी खाने होइन, क्याफिन, सुन्नुहोस् है ध्यान दिएर, क्याफिन खाने हामी, कफी खाने होइन। हामीले के खान्छ? चिया खान्छ होइन, तर हामीले के खाने? चिया खाने हो त होइन, चियाको पत्ती खाने, रङ खाने होइन। भने जस्तै अब यो क्याफिन, यसमा क्याफिन छ है, कफीमा क्याफिन। ओके, नेस्ले कफीमा तपाईँको 0.56 क्याफिन छ, यसमा 0.06 क्याफिन छ। ध्यान दिनुहोस् है। अब हाम्रो ह्युमन बडीमा प्रत्येक दिन 24 घन्टामा हामीले चाहिनुपर्ने क्याफिन कति भन्दाखेरि 0.05। यसमा कति छ अरे? 0.06 भनेपछि 1% यसमा हाम्रो शरीरमा बढी हुन जान्छ एक।
0.06।
तर हाम्रो शरीरलाई 5 चाहिएको छ, यसमा 6 छ। नेस्ले कफीमा कति छ? 56 छ। के छ? क्याफिन बढी छ। भनेपछि नेस्ले कफीले खाँदा त हामीलाई हानि हुने रहेछ। यदि प्रेसर हाई भएको मान्छेले नेस्ले कफी तपाईँको 15 दिन 20 दिन खायो भने त्यो मान्छे हाईको हाई नै हुन्छ नेस्ले कफी। तर यो कफी खाँदाखेरि प्रेसर हाई भएको मान्छेलाई घटाएको छ र जसको चाहिँ लो छ उसलाई नियन्त्रण गरेको छ। भन्नु खोजेको भनेको यसले नियन्त्रणको काम गर्छ प्रेसर हाई र लो हुनेलाई यसले चाहिँ है। अनि अर्को म्यामले के भन्नुभएको थियो भने हँसाउनु भएको थियो एकछिन, सबै हाँस्नु भएको थियो, नहाँसिदिनु होला प्लिज। म्यामले भन्नुभएको सही कुरा हो। म्याम, कुन चाहिँ बुढी मान्छेलाई सुन्दरी बन्नु मन लाग्दैन, छाला चाउरी किन्न पर्नु, लिपस्टिक पाउडर पोतेर भए पनि राम्री हुनैपर्छ। किन छोरी मान्छेको गहना भन्नु नि घाँटीबाट यति माथि नै हो। उहाँले भन्नु सबैजना ल ल हाँस्नुभयो, म पनि हाँसेँ। के भन्नु, यस्तो बुढी पनि राम्री हुन् भनेपछि त इच्छा त रहेछ नि त है, के तरुनी मात्र राम्रो बन्ने हो र? होइन नि। तपाईँहरू जब 40 कटिसकेपछि हेर्नुहोस् है, अबको 2 महिनापछि म 42मा जाँदैछु, मेरो उमेर 42 वर्ष। अबको 2 महिनापछि म असोजको 9 गते म 42 वर्षमा पुग्नेछु। हेर्नुहोस् है, अब के 42 वर्षमा म पुग्दाखेरि के म बुढो हुन्छु त, अथवा के म चाहिँ अब बुढो हुनु मलाई मन लाग्ला त? अवश्य हुँदैन। छोरी मान्छेलाई 40 कटिसकेपछि उहाँलाई अझै ब्युटिसियनमा जानै पर्छ, उहाँ त ब्युटी पार्लर जानै पर्छ। 40 क्रस गरेपछि उहाँलाई टोनर गर्नु पर्ने हो, फेसियल गर्नुपर्ने हो, उहाँलाई कस्तो कस्तो किसिमको चाहिँ भनौँ बाफ साफ के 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 भन्छ तपाईँहरूको त्यो ब्युटी पार्लरमा। जब नारीहरू 40 क्रस गरेपछि ब्युटी पार्लर जानै पर्छ, किनभने आफ्नो फेसको लागि अथवा आफ्नो शरीरको लागि, त्यो भनौँ न सिँगारको लागि भनौँ। तर 40 कट्नु पर्दैन तपाईँहरू। डिएक्सनमा यस्तो प्रडक्ट आएको छ कि 36-40 वर्षको लागि भर्खरको भनौँ न 27-28सम्मको बनाउने चिज यही नै हो। र मैले पनि 2 वर्ष लागेको नि यही हो। अब म्यामले त भनिदिनु भयो। अब यो चाहिँ अब नेपालमा खै मलाई त अचम्मै लाग्यो, यो त विदेशमा पाउँदै पाउँदैन। त्यहाँ त आज आएको हुन्छ, आज कार्टुनमा प्याक गर्ने बित्तिकै सकिन्छ। फेरि महँगो पनि छ फेरि त्यहाँ। त्यहाँ भनेको 1500 रुपियाँ पर्छ नेपाली, यहाँ भनेको त्यस्तै 1000 रुपियाँ समथिङ, 1000 रुपियाँ 1100 रुपियाँ पर्दो रहेछ है। भनेपछि डिएक्सनको यो एलोभेराकोबाट बनेको, यसमा कुनै पनि केमिकल रङ, यसमा रङ पनि छैन, गन्ध पनि छैन, शुद्ध अर्ग्यानिकबाट बनेको हो। यसमा मसरुम युज गरेको छैन है, यसमा शुद्ध
घर कसरी जाने?
अब जानु सक्यो।
घिउकुमारी अथवा एलोभेरा युज गरेको छ। अब हेर्नुहोस् है, सहिलो छ। तपाईँसँग पैसा अझै बढी छ भने क्लिनिङ जेल लानुहोस्, पैसा छैन यसलाई हटाइदिनुहोस्। साबुन छ 300 रुपियाँ, यसको दाम अलिक महँगै छ है, यसको दाम महँगै छ, यसलाई हटाइदिनुहोस्। साबुन लिनुहोस् र यो एक्वा जेल लिनुहोस्, अनि यो यसलाई टिटी नाइट क्रिम भन्छ, यो लिनुहोस्। सुन्दरी हुन चाहनेहरूले, सुन्दर हुन चाहनेहरू केटा अनि केटीले यो चाहिँ यति चाहिँ तपाईँले युज गरेको खण्डमा एक्वा जेल दिनमा लगाउने,
यो सफा।
यो नाइट क्रिम छ, यो चाहिँ यसलाई न्युट्रिसन क्रिम पनि भन्छ तपाईँलाई, यो नाइट क्रिम भन्छ यसलाई, यो चाहिँ रातमा लगाउनु। यदि कोही यस्ता हुनुहुन्छ भने, इन्ट्रेस्टेड हुनुहुन्छ भने सस्तो छ नेपालमा, एकदम सस्तो छ, कसैलाई केही छैन, तपाईँहरूलाई कुनै रोग सोग छैन, तर दाग धब्बा छ, तपाईँहरूलाई के भन्ने त्यसलाई दुबी अथवा चाया पोतो छ, त्यस्तो प्रब्लम छ भने युज गर्नुहोस्, राम्रो हुन्छ। कसैलाई रिङ्कल पर्दैछ, 35 वर्षको हुनुभयो, चाउरी पर्दैछ तपाईँलाई गालामा, युज गर्नुहोस्।
बाबाले बोलाइसक्यो, बाहिर गएछु। बाबाले बाहिर बोलाइसक्यो, गर्छु।
मसरुम खानुहोस्, स्पाइरुलिना खानुहोस्, मोरिन जुस खानुहोस्। तपाईँले 1-1.5 महिना शरीरमा मसरुमहरूको जुन आरजी र जिएल छ त्यो पसाउनुहोस्, मलाई आशा छ राम्रो हुन्छ तपाईँलाई। यो यतिको बारेमा है। अघि असिना म्यामले भन्नुभएको थियो नि है, पर्फ्युम, यो पर्फ्युम हेर्नुहोस् है, यो पर्फ्युम कस्तो भन्दाखेरि यसमा केमिकल छैन है। सबभन्दा उहाँले भन्यो रुगाखोकी दुनियाँ लाग्ने भने एकदम राम्रो छ। यसको यस्तो छ कि यसको अब 3-4 दिन मजाले लङ लास्टिङ हुन्छ। मैले त यो तपाईँको कस्तो भन्दाखेरि युज नगरेको त होइन, मलाई कसैले सेयरिङ गरेको। यो नेपालमा मात्र पाइन्छ र मलेसिया मात्र पाइन्छ, विदेशमा यो आउँदैन। विदेशमा खै किन किन आउँदैन, डिएक्सनमा आउँदैन यो चाहिँ तपाईँको। तर राम्रो छ, सस्तो छ, लङ लास्टिङ हुन्छ। यसमा रङ जस्तो स्प्रे लगाउँदाखेरि दाग लाग्छ नि, यसमा दाग लाग्दैन, राम्रो छ यो चाहिँ, सस्तो छ यो चाहिँ। अब तपाईँहरूलाई म सोध्छु है, यो माइक्रोभिटा भन्नुभएको थियो अघि म्यामले, यदि तपाईँहरूको घरमा क्यान्सरबाट किमो चढाइसकेको हुन्छ अथवा किडनी फेल भएर डायलिसिस गरिसकेको यदि त्यस्ता बिमारी हुनुहुन्छ भने यो माइक्रोभिटा भनेको अमृत समान हुन्छ। जब क्यान्सर लागिसकेको, किनभने महँगो छ, स्टेजमा पुगिसकेको, उहाँहरूलाई खुवाउनु भयो भने एकदमै उपयोगी, एकदमै वरदान साबित हुन्छ। यो चाहिँ विशेष गरी उहाँहरूको लागि।
दाइ, डायलाइसिसलाई कसरी काम गर्छ?
अब यो भन्ने सरी
डायलाइसिस भएकोलाई कसरी काम गर्छ?
यस्तो हुन्छ है, अब म त्यसलाई भिडियो कलले अथवा त्यसलाई पुरा म तपाईँलाई बताउन सक्दिनँ है, म त्यो डक्टर फिल्ड पनि परेन। यसले के गर्छ भन्दाखेरि तपाईँको शरीरमा यो खाइसकेपछि के भने यसमा मसरुम पाउडर अनि त्यस्तै रोस्ती जुस, मोरिन जुस, ओरेन्ज जुस अनि किवीको जुस, यसमा खालि जुस मात्र छ है, जुस मात्र छ।
र मसरुम पाउडरहरू मिसाएको छ। र यो सबै के त जुस हो। र जुस भनेपछि कस्तो भन्दाखेरि शरीरमा जब किडनीमा जब हामी पानी खान्छौँ, कुनै झोल पदार्थ कुनै खान्छौँ भने पहिला सुरु के हुन्छ भन्दाखेरि फिल्टर गर्ने काम केले गर्छ त? किडनीले है, किडनीले गर्छ हो त। यो जाँदाखेरि के छ भन्दा तपाईँको डाइरेक्ट खाना त्यो जब पानी पिउँछौँ ए ल हुन्छ, जाँदाखेरि यसले चाँडो मद्दत पुऱ्याउँछ खाँदाखेरि।
सकाइदिउँ, बस्ने बस्नुहुन्छ, नबस्ने फेरि अनि फेरि कुरा गर्ने हो है।
ल अरू त के भन्नु मैले
अब
हाम्रो सबैमा 11 समस्या त छँदैछ, अझ धेरै पनि होला।
प्लिज भन्नु,
हाम्रो छिमेकी छोरी अब आफै धेरै मोटी छिन्, अब त्यो कहिलेसम्म खानुपर्छ होला, कति कमी खानुपर्छ होला, मलाई भन्न मन लाग्यो। अब भोलि बोल्न सकिन्छ होला, भोलि बोल्दिनँ।
भन्नु होला। ओके गुड, होइन ठिकै छ, उहाँ टाइम छ,
ल त्यो अहिले गरौँ है, एकछिन एकछिन सकाऊँ अनि ल। टाइम हाम्रो छ, उहाँहरू बस्नुहुन्छ
बस्नु मलाई प्लिज
मोमो मोमो
होइन, दुई चारजना जाने हरिया एउटा सानो सेरिङ गरेर सकाइदिने अनि हामी फेरि बसेर कुरा गर्छौँ।
हुन्छ, दिनु त्यसो।
कतिजना हुनुहुन्छ सोध्न खोज्नु भएको सोध्नुहुन्छ नि त।
सोध्नु ल, तपाईँहरूको सेयरिङ एकछिन प्लिज, तपाईँहरूलाई बोल्न मन लागेको छ प्लिज, सरी त्यसको लागि म
हजुरको सकाउनु।
कसैलाई केही कुरा
कसैलाई के बोल्न मन लागेको छ, कसैलाई के गर्नु मन लागेको छ, बस्न मन लागेको छ भने बस्नुहोस्, कसैलाई जिज्ञासा छ भने भन्नुहोस्, होइन
बोल्नुमा बोल्नु है, सोध्नु ल।
कसैलाई जानु मन लाग्यो?
जानु मन लाग्यो प्लिज welcome, होइन प्लिज प्लिज प्लिज।
होइन, एकछिन, अब होइन, अब हामी लगभग हाम्रो कार्यक्रम सकिएको नै अब जानकारी गराइन्छ होइन। अब हाम्रो आज साँच्चै भन्यो भने हामीले सिनियर लिडर काठमाडौँबाट दुईजना सरहरू आउँदै हुन्थ्यो, गाडीको समस्या बाटोमा भएकोले गर्दा हामीलाई दिएको टाइममा आउन नसकेपछि उहाँहरू उतैबाट ब्याक हुनुभयो।
बोल्नु न।
नेक्स्ट टाइम हामी हाम्रो जुन हाम्रो देव सरहरू जुन नेपालको लागि अहिले कन्ट्याक्टमा रहनु हुनुभएको देव सर हुनुहुन्छ, उहाँहरू जस्तो सिनियर हजुरहरूको जिज्ञासा के के छ कस्तो सबै उहाँहरूले बुझाउनुहुन्छ।
काट्ने अनि फेरि
हामी त एउटा लर्नर पिरियडमा पनि छौँ, एउटा सिकारु हो, कति नै बुझाउन सक्छौँ, जति सुनेको कुरा त्यही यहाँ भट्याउने हो।
युज गरेको।
तर जसले अनुभव गर्नुभएको छ, जो यहाँ 10 वर्षदेखि लागिरहनु भएको छ, उहाँ सरहरूलाई ल्याएर सबै कुरा यो पिभीको बारेमा, बोनसको बारेमा, मेम्बर सिस्टममा, प्रोडक्ट युजमा सबै हामी क्लियरेन्स गर्नेछौँ होइन। त्यो सरी आजलाई हामी यहाँहरूसँग क्षमा चाहन्छौँ, किनभने सरहरू गाडीको कारणले गर्दा ब्याक हुनु पर्यो। र अहिलेको लागि हामी सिनियर सर चन्द्र सरलाई नै मान्छौँ। विशाल सर 2 महिना 1.5 महिनाको छुट्टीमा आउनुभएको, आजसम्म 3 चोटि हाम्रो कार्यक्रममा साथ दिइरहनु भएको छ। उहाँ सरलाई हामीले अत्यन्तै रेस्पेक्ट गर्नुपर्छ। र उहाँ मात्रै एउटा यस्तो मान्छे होला कि एउटा नेपाली भएर विदेशमा गएर त्यति दुःख गरेर आफ्नो परिवार आफ्नो फ्यामिलीको लागि जानुभएको मान्छेले पनि आफ्नो हेल्थ नै सबैभन्दा ठुलो कुरो रहेछ भनेर चाहिँ महिनाको वर्षको 2.5-3 लाखसम्मको प्रोडक्ट युज गर्ने मान्छे उहाँ नै हो। उहाँलाई पनि एकचोटि जोरदार तालीका साथ खर्च र सम्मान गर्दै उहाँलाई पनि हामी बिदाई गर्छौँ। र आजको हाम्रो एउटा अतिथि नै मान्नुपर्छ हामी। अब हाम्रो उहाँ हेटौँडाबाट आउनुभएको अजित सर हुनुहुन्छ, पत्रकार मान्छे, कति व्यस्तताका बावजुद पनि हाम्रो एउटा निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएको छ। उहाँलाई पनि हामीले सम्मान गर्नै पर्छ। हेटौँडादेखि उहाँ सर आउनुभएको छ। हाम्रो अग्रज लिडर असिना म्याम हुनुहुन्छ, उहाँहरूलाई खाता उडाउने सम्मान कार्यक्रम गर्दैछौँ। Please Ajit sir, welcome.
पकिसक्यो।